सबभन्दा पहिला यति धेरै महत्त्वपूर्ण, यति धेरै सान्दर्भिक, यति धेरै हाम्रो नेपालका लागि महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र मेरा केही कुरा राख्ने अवसर दिनुभयो। आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा 2022लाई संयुक्त राष्ट्रसङ्घले पर्वतीय विकास वर्ष घोषणा गरेर लामो समयदेखि हामी शक्ति राष्ट्रहरूको उत्पीडनमा परिरहेका थियौँ। त्यो उत्पीडनबाट उन्मुक्ति दिने कार्यको चाहिँ एउटा महत्त्वपूर्ण घोषणा गरेकोमा नेपालका तर्फबाट म संयुक्त राष्ट्रसङ्घलाई धन्यवाद दिन चाहन्छु। हामीलाई आफ्ना समस्याहरू राख्ने धेरै महत्त्वपूर्ण अवसर मिलेको छ र फेरि यो कुरा पनि मैले भनिरहनु पर्दैन कि संयुक्त राष्ट्रसङ्घले नै घोषणा गरिदिएको हुनाले हाम्रो आत्मविश्वास बढेको छ, हाम्रो मनोबल बढेको छ र हामीले भर्खरै वन तथा वातावरण मन्त्रालयका अधिकारीको प्रस्तुति सुन्दा पनि यति घनीभूत भइरहेका छन् हाम्रा कार्यक्रमहरू। त्यो घोषणा सँगसँगै हामीले हाम्रो पहल कदमीलाई गुणात्मक ढङ्गले अगाडि बढाइरहेका छौँ। देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। पछिल्ला कार्यक्रम पनि हामीले धेरै सुनिसकेका छौँ। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेसम्म हामीले यति तीव्र घनीभूत र सघन पहल कदमी लिन सकेका थिएनौँ। अब हामीले यो पहल कदमी लिँदैछौँ। यो पहल कदमी लिनका लागि आज म यो कार्यक्रममा जुन खालको उपस्थिति देखिरहेको छु हरेक क्षेत्रको, पहिलो कुरा त सङ्घीय संसद अथवा प्रतिनिधि सभाका अधिकांश जिम्मेवारीमा रहेका वन तथा वातावरण मन्त्रालय, पहिला त वन तथा भू संरक्षण मन्त्रालय भनिन्थ्यो, ती सम्हालिसकेका पूर्व मन्त्रीज्यूहरू, फेरि विभिन्न तहमा बसेका चाहिँ धेरै अनुभव हासिल गरेका मान्य सांसदहरू, अरू पनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको जुन कार्यक्रममा मैले नाम देखिरहेको छु, अनुहार हेरिरहेको छु, यी सबैले पनि मलाई के विश्वास भएको छ भने यो कार्यक्रम पनि एउटा निकै महत्त्वपूर्ण आधार बन्नेछ, जसले गर्दा अरू कार्यक्रम सञ्चालन गर्नका लागि हामीलाई बहुआयामिक शिक्षा दिनेछ र हाम्रो पहल कदमी अझ गुणात्मक ढङ्गले बढ्नेछ भन्ने विश्वास मैले लिएको छु र यो विश्वास व्यक्त गर्दै आजको कार्यक्रम भव्यतापूर्वक सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। मलाई सबै यो धेरै महत्त्वपूर्ण विषयमा सबैका कुराहरू सुन्ने अत्यन्त चाहिँ इच्छा थियो, तीव्र इच्छा थियो, तर आज फेरि हाम्रो प्रतिनिधि सभाको बैठक छ। त्यो बैठक निकै महत्त्वपूर्ण भएकै हुनाले आज हामीले राखेका छौँ र नत्र आज बीपी स्मृति दिवस पनि हो, यदि मिल्छ भने स्मृति दिवस मनाउने हो कि भन्ने थियो र पछि हामीले के सल्लाह गऱ्यौँ भने अब प्रतिनिधि सभाको बैठकमै महत्त्वपूर्ण छलफल गरेर त्यही स्मृति दिवस त्यही मनाउने भनेर राखिएको छ। त्यस कारणले गर्दाखेरि पनि म यति महत्त्वपूर्ण कार्यक्रममा सबैका कुरा नसुनिकन अगाडि नै जानु परेको छ। अब स्वत तपाईँहरूले बुझ्नु नै हुनुहुन्थ्यो, तैपनि मैले आफ्ना कुरा राखेँ। अब मैले भनिहालेँ यो हामीलाई ठुलो अवसर भएको छ र मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि अहिले जलवायु परिवर्तनले हामीलाई जुन शिक्षाहरू दिइरहेको छ ती शिक्षाहरूलाई हामी आत्मसात गर्न कति तयार छौँ, हामी त्यो आत्मसात गर्ने सङ्कल्प गर्ने हो यस्ता कार्यक्रममा र सबैलाई समेटेर लैजाने कुरा नै मुख्य हो। आत्मसात गर्नलाई त हामीलाई यसरी चाहिँ एकपछि अर्को धक्का दिइरहेको छ। अहिले संसारैभरि अहिले हामी दिनदिनै समाचार सुनिरहेका छौँ। युरोपका बेलायत, बेल्जियम, स्पेन लगायतका देशहरूमा भीषण आगलागीहरू भइरहेको छ। बेलायतमा त अझ इतिहासमा पहिलोपटक चाहिँ आपतकालीन घोषणा गरिएको छ। यसले धेरै शक्तिशाली साइरन बजिरहेको छ। यो साइरन बज्ने क्रमसँगै हामीले चाहिँ अब यो शिक्षालाई ग्रहण गर्नुपर्छ, मुख्य कुरा त्यो हो। र मलाई के लाग्छ भने यहाँ विज्ञ विशेषज्ञहरू र यस क्षेत्रमा चाहिँ धेरै लामो अनुभव गरेका विशिष्ट महानुभावहरू हुनुहुन्छ। तपाईँहरूले मलाई लाग्छ निकै राम्रो निष्कर्ष निकाल्नुहुन्छ। तर मैले सुरुमै असाध्यै जोड दिएर भन्ने कुरा के हो भने हामीले कति यो जलवायु परिवर्तनले दिएका शिक्षाहरूलाई ग्रहण गर्ने। मलाई यो पनि भन्न तपाईँहरूका अगाडि इच्छा लागिरहेको छ कि म सिन्धुपाल्चोक जिल्लाबाट प्रतिनिधित्व गर्दैछु। सिन्धुपाल्चोक जिल्ला त्यस्तो जिल्ला हो, अहिले जलवायु परिवर्तनका असर र प्रभावहरूले सबभन्दा प्रभावित जिल्ला हो। चाहे त्यो जुरे पहिरो होस्, त्यो आफैमा एउटा अध्ययन गर्न लायक छ। भोटेकोशीको बाढी पहिरोको कुरा होस्, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मेलम्ची कुरै नगरौँ, मेलम्चीले त झन् यति ठुलो शिक्षा हामीलाई दिएको छ। मेलम्ची, मनाङ लगायतका अहिले यतिखेर हामीले कति धेरै पीडादायी कुराहरू सुन्यौँ, पीडादायी कुराहरू बिहोर्यौँ, सुन्यौँ मात्रै होइन। दसैँमा ती किसानहरू आफ्ना ती सुनौला धानका बाला हेर्दै निराएका थिए, मिर नफाड्दै यस्तो स्थिति पैदा भयो कि त्यहाँ आफ्ना ती सुनौला धानका बालाहरू हेर्ने इच्छामा त डुङ्गा लिएर चाहिँ त्यहाँ जान पर्ने चाहिँ ताल तलैयाहरू बने। यो के सामान्य कुरा हो र? यो धेरै असामान्य र असाधारण कुरा हो। के हामी नीति निर्माणमा रहेकाहरूले, हामी जिम्मेवारीमा रहेकाहरूले यसप्रति गम्भीर हुँदै गम्भीरतापूर्वक हामीले चाहिँ यो कामलाई अगाडि बढाउनुपर्छ। तर त्यसमा हामी गम्भीर भएका छौँ। हामीलाई आज खुसी लागेको छ, गर्व लागेको छ। हामीले भर्खरै ग्लोबल ग्रिन ग्रोथ सम्झौता गर्ने सहमति दिएका छौँ र तपाईँहरूका अगाडि आएर मैले यसो कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ। हामी एउटा काम गरेर आएका छौँ। हामीले त्योलाई चाहिँ एउटा चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ गरेका थियौँ। त्यसकारण यसले पनि एउटा ठुलो आधार दिएको छ। म भन्छु यस क्षेत्रमा लागेका विशिष्ट महानुभावहरू, विज्ञ विशेषज्ञहरूलाई यसले पनि एउटा ठुलो आधार प्रदान गरेको छ। फेरि यो कुरा पनि म भनिहालौँ, यसको नेतृत्व पूर्व संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले, उहाँ पनि यससित सम्बद्ध हुनुहुँदो रहेछ। नेतृत्वको त सबै कुराहरूको बारेमा मैले बुझ्न नै बाँकी छ, त्यो पनि हाम्रा लागि खुसीकै कुरा हो। त्यसकारण यो हामीले गरेका छौँ र यसै सन्दर्भमा म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँ हाम्रो निकै चाहिँ महत्त्वपूर्ण र धेरै प्रभावशाली मान्य सदस्यहरूको उपस्थिति छ र यो उपस्थितिसँगै म सम्पूर्ण मान्य सदस्यहरूको तर्फबाट पनि पुरा आत्मविश्वासका साथ के भन्छु भने अब सङ्घीय संसदले यो मामिलामा गर्नुपर्ने कुराको कुनै कसर बाँकी राख्ने छैन। सधैँभरि हामी यसका लागि चाहिँ तयार रहनेछौँ। म तपाईँहरूलाई पुरै विश्वास दिलाउन चाहन्छु, यो कुनै औपचारिक भाषणको कुरा होइन, यो कुनै प्रवचनको विषय मात्रै होइन, यो त अब हामीले गर्नै पर्ने कुरा हो। सायद दुनियाँमा सबैभन्दा प्रताडित कुनै देश छ भने नेपाल छ। आजसम्म हामीले यसरी यो आत्मविश्वासका साथ बोल्ने वातावरण बनेको थिएन। हामीले बोल्नै पर्छ। शक्ति राष्ट्रहरूले दोहन गरिरहेका छन्, गल्ती उनीहरूले गरिरहेका छन्, सजायको भागी हामी हुने हो। अब हामीले सम्पूर्ण क्षतिपूर्ति असुल्नुपर्छ। त्यो क्षतिपूर्ति असुल्नका लागि सङ्घीय संसदले नेतृत्व गर्नेछ। त्यसकारण म यसमा तपाईँहरूलाई साथ दिनका लागि म धेरै हार्दिकताका साथ आग्रह गर्दछु। अब हामीले यी त समस्या भए, अब हामी एक्सनमा जानुपर्छ। मुख्य कुरा के भने दुनियाँलाई बुझ्ने व्याख्या गर्ने पनि महत्त्वपूर्ण हो, समस्यालाई बुझ्ने व्याख्या गर्ने कुरा पनि महत्त्वपूर्ण हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यो बदल्ने कुरा। हामीले बुझ्यौँ, मैले नै चर्चा गरेँ यसको के महत्त्व छ, यसले कति असर र प्रभाव पारेको छ। अब एक्सनमा जानु पर्यो। यदि हामी एक्सनमा जाँदैनौँ भने केवल त्यो प्रवचनमा मात्रै सीमित रहन्छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो देशको चुनौती भनेको के भने कार्यान्वयनको चुनौती हो। यहाँ पूर्व मन्त्रीहरू, विभिन्न चाहिँ समितिका नेतृत्व गर्ने मान्य सभापतिज्यूहरू, हामी सबै छौँ। एक प्रकारले भन्ने भने राष्ट्रको निकै राम्रो यहाँ प्रतिनिधित्व भएको छ। हामी नीतिहरू बनाउँछौँ, नीतिहरू बनाउने पनि महत्त्वपूर्ण कुरा हो, तर त्यो कार्यान्वयन गर्ने कुरा असाध्यै फुटलो छ, असाध्यै फुटलो छ। तर आज हामी सङ्कल्प गरौँ, यसलाई कार्यान्वयन गरिछाड्नुपर्छ, किनभने यो हाम्रो जीवनसित, हाम्रो नेपाल राष्ट्रसित, मानवीय जीवनसित भनौँ अझ यो घनिष्ठ रूपले जोडिएको छ। त्यसकारण सङ्कल्प गरौँ, यसलाई चाहिँ हामी कार्यान्वयन गरिछाड्नेछौँ र यसलाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाउनेछौँ भनेर हामी सबैले सङ्कल्प गऱ्यौँ भने गर्न सकिन्छ। यसैबाट फेरि राष्ट्रिय जीवनका हरेक क्षेत्रलाई निकै शक्तिशाली सन्देश पनि दिन सकिन्छ भन्ने मलाई लाग्छ। अब यसै सन्दर्भमा अब कसरी गर्ने त भन्दाखेरि नवीकरणीय ऊर्जालाई चाहिँ प्राथमिकता दिने, प्रोत्साहन दिने। अब यहाँ कुरा आइसकेको छ, म फेरि जोड दिएर भन्न चाहन्छु कि अब यसमा चाहिँ एउटा प्रभावकारी चाहिँ एउटा अभियान सञ्चालन गर्नुपर्छ, अथवा त्यसलाई एलायन्स भन्दा ठिक होला। अब जस्तो यो नेपाल, भारत, चीन, बङ्गलादेश, पाकिस्तान, हाम्रा छिमेकी राष्ट्रहरू, भुटान लगायतका सबै देशहरूको चाहिँ एउटा निकै प्रभावकारी र कामकाजी यहाँभन्दा अगाडि गठन भएका राजनीतिक सङ्गठनहरू राजनीतिकै भए पनि, चाहे त्यो सार्क भनौँ, चाहे बिमस्टेक भनौँ, चाहे त्यो अरू नै भनौँ, त्यति प्रभावकारी भएका छैनन्। ती दाउपेचहरूमै चाहिँ रुमल्लिएका छन्। यसलाई चाहिँ बडो कुशलतापूर्वक, बडो बुद्धिमत्तापूर्वक सबैहरूले हाम्रा दिमागहरू लगाउँ, ती दिमागहरू जोडेर सबैलाई चाहिँ, किन नेपाल सगरमाथाको देश हो, सबैभन्दा उच्च ठाउँबाट हामी किन शक्तिशाली सन्देश नदिने? हामीले प्रण गऱ्यौँ भने शक्तिशाली सन्देश दिन सकिन्छ। एउटा एलायन्स बनाउनका लागि पहल गर्न सकिन्छ, हामी पहल गरौँ। म त्यसमा पहल गर्नका लागि सम्पूर्ण रूपमा मेरो बुद्धि, विवेक, योग्यता, क्षमता, अहिलेसम्म मैले प्राप्त गरेका अनुभव, ज्ञान, सिप सम्पूर्ण लाउनका लागि तपाईँहरूका अगाडि प्रतिबद्धता व्यक्त गर्दछु। अब यहाँ हामी सबैलाई थाहा छ, हिमाल एक्लै बाँच्न सक्दैन, तराई पनि एक्लै बाँच्न सक्दैन, पहाड पनि एक्लै बाँच्न सक्दैन, सबैलाई बाँच्न एकअर्काको सहयोग चाहिन्छ। यी सबैलाई चाहिँ हामीले जोड्नुपर्छ, हामी मान्छेले जोड्नुपर्छ, ती आफै जोडिँदैन। हिमाल, पहाड, तराई यी सबै हामी मान्छेले जोड्नुपर्छ। त्यो मान्छेले जोड्नका लागि मलाई के लाग्छ भने हामीसित स्थानीय सरकार छ, हामीसित प्रादेशिक सरकार छ, हामीसित सङ्घीय सरकार छ, हामीसित चाहिँ धेरै महत्त्वपूर्ण र शक्तिशाली साझेदारहरू छन्, यहाँ पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा सहयोग दिने वातावरण छ। त्यसै गरी चाहिँ संयुक्त राष्ट्रसङ्घले घोषणा गरिसकेको छ, योभन्दा अनुकूल अवस्था कहिले आउँछ? फेरि पनि हामी गणगण गर्न थाल्यौँ भने हाम्रो कमजोरीदेखि बाहेक अरू कुनै कुरा हुनै सक्दैन। सब समस्याहरू ऐन कुरा आएको थियो। वास्तवमा भने समस्या तपाईँलाई दुःख दिन आउँदैन, हामीलाई दुःख दिन आउँदैन, समस्याले समाधान लिएर आएको छ। केवल के चाहिन्छ भने त्यो समस्याको समाधान गर्नका लागि तपाईँ कति केन्द्रित हुनुहुन्छ, तपाईँ कति लाग्नुहुन्छ, त्यसमै भर पर्छ। दुनियाँमा वास्तवमा भन्ने हो भने कुनै कुराको कमी छैन, कमी छ भने सङ्कल्पको कमी छ र त्यसमा केन्द्रित हुने कुराको कमी छ। मलाई सधैँभरि मनपर्ने कुरा के छ भने भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम, मलाई के लागिरहन्थ्यो भने यो ज्ञानको परिभाषा बदलिन्छ भन्छन्, कसरी बदलिन्छ? ज्ञान त त्यस्तो कुरा हो जो चाहिँ सधैँभरि सर्वकालिक हुन्छ भन्ने जस्तो लाग्थ्यो। उहाँले के भनिदिनु भयो, हामी के भनेर चाहिँ भाषण गरिरहेका हुन्थ्यौँ भने सपना देख्नुपर्छ, सपना देख्नुपर्छ भनिराख्थ्यौँ। उहाँले के भनिदिनु भने सपना त त्यो हो जसले सुत्नै दिँदैन, पुरै छटपट्टिमा हामीलाई चाहिँ दोलायमान बनाइरहन्छ, जसले गर्दा नयाँ कुराको जन्म हुन्छ। वास्तवमा मेहनत र परिश्रमले र त्यसमा केन्द्रित भएर गर्ने सङ्कल्पका आधारमा अगाडि बढ्ने कुराले जुनसुकै चुनौतीको सामना गर्न सकिन्छ। र मैले के भन्न खोजेको भने यी समस्या हुन्, यो जलवायु परिवर्तनका समस्या हुन्, वातावरण संरक्षणका समस्याहरू हुन्, जैविक विविधताकालाई चाहिँ अझ चाहिँ त्यसलाई राम्रोसित संरक्षण गरेर चाहिँ यो पानीको मुहान हामी सबैलाई थाहा छ, 2 अरबभन्दा बढी यो चाहिँ हिमालय क्षेत्रबाट चाहिँ पानीको स्रोत भइरहेको छ। यी सबै समस्या हुन्, यसमा दुई मत छैन, तर यसभित्र समाधान छ र अर्को गुणात्मक फड्को मार्न सकिन्छ। यसलाई समाधान गर्ने दिशातिर हामी लाग्दाखेरि दार्शनिकहरू के भन्छन्, वैज्ञानिकहरू के भन्छन् भने तपाईँ जे खोजेर चाहिँ अगाडि बढ्नुहुन्छ, तपाईँले खोजेको भन्दा धेरै ठुलो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसित यदि सङ्कल्प छ भने, यदि तपाईँ त्यसमा केन्द्रित भएर लाग्नुहुन्छ भने भन्ने छ। त्यसकारण हामीले सामूहिक रूपमा, यो कुनै व्यक्तिगत पहल कदमीको कुरा होइन, सामूहिक रूपमा सङ्कल्प गरौँ। आजको यो कार्यक्रमले अन्तिममा त्यो सामूहिक रूपमा सङ्कल्प गर्नेछ। त्यो सङ्कल्पका चाहिँ महत्त्वपूर्ण बुँदाहरू मलाई नै प्राप्त हुनेछ र मैले त्यसमा गर्नुपर्ने कुरा सबै गर्नेछु। अब सबै कुरा त मलाई भन्दा धेरै तपाईँहरूलाई राम्रोसित थाहा छ, तपाईँहरूले राम्रोसित बुझ्नुभएको छ। विज्ञता हो, हामीसित स्पिरिट छ, हामी राजनीति गर्ने मान्छेहरू। अहिले त मेरो ऊभन्दा पनि एउटा समन्वयको भूमिका छ र अहिले मलाई इतिहासले राज्यका तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्ने जिम्मेदारी दिएको छ। म तपाईँहरूसित पुरै हृदय खोलेर के भन्छु भने म जे गर्छु देशको र जनताको हित चिताएर गर्नेछु। म जे गर्छु मेरो विवेक र चेतनाले जे निर्देशित गर्छ त्यही गर्छु। यति गरी मातृभूमि मैले यो मातृभूमिमा जन्म लिएर भनेर फेरि अन्तिममा मातृभूमिलाई त्यही भन्छु। र मलाई के लाग्छ भने देशभक्ति र सदाचारभन्दा ठुलो कुरो कुनै छैन, त्यसमा कुनै सम्झौता हुने छैन। र यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि मलाई कार्यक्रममा आमन्त्रण गर्नुभयो, निमन्त्रणा दिनुभयो। म आयोजक मन्त्रालय माननीय मन्त्रीजी र यो अवसर मलाई प्राप्त भएकोमा फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै र म फेरि यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई खुलेर सिधा खुला स्पष्ट छलफल होस्, त्यो छलफलले एउटा निकै राम्रो निष्कर्ष निकालोस्। मैले भने नीति निर्माण गर्ने कार्यक्रम बनाउने कुरा पनि हामीले बनाइरहेका छौँ, हामीले सुन्यौँ पनि। हाम्रो निष्कर्ष यस्तो होस् कि भोलि हरेक क्षेत्रमा कार्यान्वयन गर्नका लागि त्यसले एउटा शक्तिशाली साइरन बजाउन सक्ने गरी निष्कर्ष निस्कोस्। यही शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।